म लक्ष्मण जारी सामाजिक अध्ययनको कक्षामा हजुरलाई स्वागत गर्दछु। आजको कक्षामा हामी कक्षा 10 को नेपालका राष्ट्रिय गौरवका विकास आयोजनाहरू शीर्षकमा हामी अध्ययन गर्नेछौँ। ल आजको कक्षा सुरु गरौँ है त। आज अध्ययन गर्न लागेको पाठ नेपालका राष्ट्रिय गौरवका विकास आयोजनाहरू। राष्ट्रिय गौरवका आयोजनाहरू बुझ्नु अगाडि विकास आयोजना भने के हो त्यो बारे बुझौँ। विविध लक्ष्य प्राप्तिका लागि निश्चित समयावधिमा सम्पन्न गर्ने गरी सञ्चालन गरिने विकास सम्बन्धी कार्यक्रम विकास आयोजना हुन्। सरल भाषामा विकास कार्यक्रमको योजनालाई विकास आयोजना भनिन्छ। यस्ता आयोजनामा साधन, स्रोत एवं जनशक्तिको दिगो सोच र उद्देश्यका साथ योजनाबद्ध रूपमा उपयोग गरिन्छ। विकास आयोजना सम्पन्न हुने अवधि, लक्ष्य, स्रोत र साधनको निश्चितता हुनुपर्दछ। यस्ता आयोजनाहरू लक्ष्य, लगानी, अपेक्षित परिणाम तथा प्रभावित क्षेत्रको आधारमा साना ठुला दुवै हुन सक्छन्। विकास आयोजनाहरूलाई विभिन्न प्रकारमा विभाजन गर्न सकिन्छ। विकास आयोजनालाई क्षेत्र ओगटेको आधारमा स्थानीय विकास आयोजना, प्रादेशिक विकास आयोजना, राष्ट्रिय विकास आयोजना र अन्तर्राष्ट्रिय विकास आयोजना गरी चार भागमा विभाजन गर्न सकिन्छ। अर्कोतर्फ विकास कोष उपलब्ध गराएको आधारमा विकास योजनाहरूलाई सरकारी विकास योजना, गैर सरकारी विकास आयोजना, निजी विकास आयोजना र सार्वजनिक विकास आयोजना गरी चार भागमा विभाजन गर्न सकिन्छ। सेवा दिने अवधिका आधारमा विकास आयोजनाहरूलाई अल्पकालीन विकास आयोजना र दीर्घकालीन विकास आयोजना गरी दुई भागमा विभाजन गर्न सकिन्छ। राष्ट्रिय गौरवका आयोजनाहरू भनेको के हो त त्यो बारे पनि बुझौँ। समग्र राष्ट्रको पहिचान दिलाउने, देशको ठुलो जनसङ्ख्यालाई लाभान्वित गराउने, ठुलो लगानी भएका र राष्ट्रिय स्तरबाट सञ्चालित विकास आयोजनालाई राष्ट्रिय गौरव विकास आयोजना भनिन्छ। राष्ट्रिय गौरवका आयोजनाले मुलुकको आर्थिक विकास र सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याउँछन्। यस्ता आयोजनाको घोषणा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम गरिन्छ। नेपालमा हालसम्म 24वटा राष्ट्रिय गौरवका विकास आयोजनाहरू रहेका छन्। यी आयोजनाहरूलाई ठुलो लगानी, साधन स्रोत, दक्ष तथा प्राविधिक जनशक्ति, आधुनिक प्रविधि आदिको आवश्यकता पर्दछ। नेपाल सरकारले पहिलो पटक आर्थिक वर्ष 68-69 देखि विभिन्न दृष्टिले महत्त्वपूर्ण देखिएका 17वटा आयोजनालाई राष्ट्रिय गौरवका आयोजनाका रूपमा छनौट गरेको थियो। दोस्रो पटक आर्थिक वर्ष 2070-71 मा 4वटा, तेस्रो पटक 75-76 मा 1 र 2077-78 मा 1 आयोजना थप भएको थियो। यस्ता आयोजनाको घोषणा नेपाल सरकारले मन्त्री परिषदले गर्दछ र यो आयोजनाहरू समयअनुसार थपघट हुन सक्छन्। हाल नेपालमा 24वटा राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालनमा छन्। नेपालका राष्ट्रिय गौरवका आयोजनाहरूको उद्देश्य समृद्ध नेपालको आधारशिला निर्माण गर्ने, सिँचाइ सुविधा मार्फत कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउने, कृषिलाई आधुनिकीकरण तथा व्यवसायीकरण गरी कृषि उपजमा आत्मनिर्भर गर्नु हो, खेतीयोग्य जमिनमा सिँचाइ सुविधा उपलब्ध गराउनु हो, यातायातको सहज पहुँच विस्तार गर्ने, मानिसको आवागमनमा सहजता प्रदान गर्ने हो। उदाहरणको लागि पुष्पलाल मध्य पहाडी लोकमार्गको कारण मध्य पहाडका 26 जिल्लालाई यातायात सञ्जालमा जोड्दै मध्य पहाडमा बसोबास गर्ने करिब 1 करोड जनता प्रत्यक्ष लाभान्वित हुनेछन्। पुष्पलाल मध्य पहाडी लोकमार्गको कारण मध्य पहाडको आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय र शैक्षिक विकासमा योगदान पुग्ने अपेक्षा गरिएको छ। चालु आवधिक योजना र दिगो विकासका लक्ष्यहरू हासिल गर्नमा टेवा पुर्याउँछ। यस्तै गरी उच्च क्षमताको ठूला र जलाशययुक्त आयोजनाबाट जलविद्युत उत्पादन गरी ऊर्जाको स्वदेशी मागलाई पूर्ति गर्दै अन्तर्देशीय व्यापार गर्ने, देशलाई आवश्यक पर्ने आधारभूत हवाई पूर्वाधारको आवश्यकता परिपूर्ति हुने, नेपालको हवाई मार्ग सुरक्षित तथा गुणस्तरीय हुने, हवाई यातायातको पहुँच विस्तार हुने। नेपालमा राष्ट्रिय गौरव आयोजनाका समस्या। नेपालमा राष्ट्रिय गौरव विकास आयोजनाहरू मात्रै नभएर अन्य विकास आयोजनाहरू पनि धेरै समस्याहरू छन्। यी आयोजनाहरू तोकिएको समयमा सम्पन्न हुन सकेका छैनन्। यसमा प्रमुख कारणहरू भनेको राजनीतिक अस्थिरता। देशमा व्याप्त राजनीतिक अस्थिरताले पनि राष्ट्रिय गौरवका आयोजनाहरू समयमा सम्पन्न हुन सकेको छैन। राजनीतिक दलहरू बीचको सहमतिको अभावले गर्दा पनि यस्ता आयोजनाहरू समयमा सम्पन्न हुँदैन। अर्को मुख्य कारणमा बाढी, पहिरो, भूकम्प जस्ता प्राकृतिक प्रकोपले गर्दा पनि यस्ता गौरव आयोजनाहरू समयमा सम्पन्न हुन सकेको छैन। अर्को मुख्य कारणमा लगानीको अभाव छ। राष्ट्रिय गौरव आयोजनाको लागि ठुलो लगानीको आवश्यक पर्छ र यस्ता लगानीहरूको अभावले गर्दा पनि यस्ता आयोजनाहरू बिचमा रोकिन जान्छ। अर्को भनेको ठेका विवाद तथा ठेकेदारहरूले समयमा काम सम्पन्न नगर्नु हो र आयोजनाका लागि आवश्यक जग्गा अधिकरणमा विवादले पनि यस्ता आयोजनाहरू बिचमा रोकिन्छ। नेपालका राष्ट्रिय गौरवका आयोजनाहरू। नेपालमा हाल 24वटा राष्ट्रिय गौरवका आयोजनाहरू छन्। यी बारे छलफल गरौँ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम। यस आयोजनाको चुरे क्षेत्रको प्राकृतिक स्रोतको संरक्षण र दिगो व्यवस्थापन गरी गरिब न्यूनीकरण एवं समृद्ध नेपालको राष्ट्रिय उद्देश्यमा टेवा पुर्याउने लक्ष्य छ। नेपाल सरकारको पूर्ण लगानीमा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम आर्थिक वर्ष 2066-67बाट सुरु भएको हो। आर्थिक वर्ष 2070-71मा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन भई उक्त कार्यक्रम राष्ट्रिय गौरवको आयोजनाका रूपमा सञ्चालन हुँदै आएको छ। चुरे र भित्री मधेसका 37 जिल्लामा यो आयोजना लागू भएको छ। चुरे तराई मधेसको संरक्षणका लागि 20 वर्षीय गुरु योजना नेपाल सरकारबाट मिति 2074 जेठमा स्वीकृति भएको हो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल। नेपालको हवाई यातायातलाई गुणस्तरीय तथा दिगो बनाउनको लागि नेपाल सरकारले विभिन्न विमानस्थल आयोजनाहरू कार्यान्वयन गरिरहेको छ। विमानस्थल आयोजनाहरूको उद्देश्य विश्वसनीय हवाई सेवा प्रदान गर्नु हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल आयोजना कास्की जिल्ला स्थित पोखरा महानगरपालिकामा निर्माण गरिएको छ। यस विमानस्थल निर्माण गरी पर्यटन उद्योगको प्रवर्धन गर्ने लक्ष्य रहेको छ। यस विमानस्थलको मुख्य उद्देश्य पोखरालाई विश्वकै एक पर्यटकीय गन्तव्यका रूपमा स्थापना गर्नु हो। नेपाल सरकार र चीन सरकारबीच ऋण सम्झौता भएपछि आयोजना निर्माण गरिएको हो। यस आयोजनाको लक्ष्य भनेकै पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नु हो। यस आयोजनाले पोखरालाई विश्वकै एक पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने र काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पको रूपमा सेवा प्रदान गर्नु हो। बुढी गण्डकी जलविद्युत आयोजना। बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको निर्माणबाट कुल 1200 मेगावाट विद्युत उत्पादन गरी मुलुकको आर्थिक सामाजिक रूपान्तरणको लागि आवश्यक विद्युतीय ऊर्जा उपलब्ध गराउने लक्ष्य लिएको छ। यो आयोजना सम्पन्न भएपछि नेपालमा ऊर्जा सङ्कट पूर्ण रूपमा अन्त्य हुने अपेक्षा गरिएको छ। यस आयोजनाका लगानीकर्ता विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क आदि हुन्। माथिल्लो तामाकोशी जलविद्युत आयोजना पूर्ण रूपमा स्वदेशी पुँजीबाट सञ्चालित राष्ट्रिय गौरवका आयोजना हो। यसमा नेपाल टेलिकम, नेपाल विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष, राष्ट्रिय बीमा संस्थान, राष्ट्रिय सेवक कर्मचारी, आयोजना प्रभावित स्थानीय जनता तथा सर्वसाधारणको वित्तीय लगानी रहेको छ। माथिल्लो तामाकोशी जलविद्युत आयोजना दोलखा जिल्लाको उत्तरी भागमा अवस्थित छ। यस आयोजनाबाट 456 मेगावाट विद्युत उत्पादन भएर राष्ट्रिय प्रसारणमा जोडिएको छ। पुष्पलाल मध्य पहाडी लोकमार्ग। मध्य पहाडी बस्तीमा यातायातको सहज पहुँच विस्तार गर्ने लक्ष्यका साथ यो आयोजना सञ्चालन गरिएको हो। यस लोकमार्गले पूर्वी नेपालको पाँचथर जिल्लामा रहेको चियो भन्ज्याङदेखि पश्चिममा बैतडी जिल्लाको झुलाघाटलाई जोड्नेछ। कुल लम्बाइ 1879 किलोमिटर रहेको यस लोकमार्गले मध्य पहाडी क्षेत्रका जिल्लालाई यातायातमा सञ्जालमा जोड्नेछ। यसले मध्य पहाडका बस्तीमा आर्थिक, सामाजिक, सांस्कृतिक, पर्यटकीय र शैक्षिक विकासमा योगदान गर्ने अपेक्षा गरिएको छ। यस लोकमार्गको आसपासमा 10वटा नमुना सहर विकास गर्ने कार्यक्रम पनि सञ्चालन भएको छ। यो आयोजना आर्थिक वर्ष 2064-65 देखि सुरु भएको हो। यस आयोजनाको अनुमानित बजेट रु 1 अर्ब 50 करोड रहेको छ। हुलाकी राजमार्ग। नेपालको पूर्व पश्चिम हुँदै तराईका बस्तीमा यातायातको सहज पहुँच विस्तार गर्ने यस आयोजनाको लक्ष्य छ। यस आयोजनाले पूर्वमा झापादेखि पश्चिममा कञ्चनपुरसम्मको भूभागलाई जोड्नेछ। यस आयोजनाको कुल लागत अनुमान करिब 65 अर्ब 20 करोड रुपियाँ रहेको छ। भारत सरकारबाट प्राप्त हुने अनुदान र नेपाल सरकारबाट यसमा लागत बेहोर्नेछ। यस आयोजनाको अन्त्यमा कुल 1792.42 किलोमिटर कालो पत्रे सडक र 219वटा पुलको निर्माण हुने अनुमान छ। तराईका भित्री बस्तीहरूको सामाजिक, आर्थिक तथा पूर्वाधारको अवस्थामा आमूल परिवर्तन ल्याउनु यस लोकमार्गको मुख्य उद्देश्य हो। काठमाडौँ तराई मधेस द्रुतमार्ग आयोजना। यो आयोजना बारा जिल्लाको निजगढदेखि राजधानी काठमाडौँसम्म 4 लेनमा सडक निर्माण हुने आयोजना हो। यो द्रुतमार्गको कुल लम्बाइ 76 किलोमिटर रहेको छ। यस मार्गको प्रस्थान बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बाराको निजगढ मानिएको छ। यसमा 3वटा सुरुङ मार्ग र यो आयोजना बारा जिल्लाको निजगढदेखि राजधानी काठमाडौँसम्म 4 लेनमा सडक निर्माण हुने आयोजना हो। यो द्रुतमार्गको कुल लम्बाइ 76 किलोमिटर रहेको छ। यस मार्गको प्रस्थान बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बाराको निजगढ मानिएको छ। यसमा 3वटा सुरुङ मार्ग र 87वटा पुल रहनेछन्। हाल नेपाल सरकारको निर्णयबाट आयोजना सञ्चालन कार्यविधि 2074 स्वीकृति भई नेपाली सेनाको व्यवस्थापनमा आयोजना कार्यान्वयन भइरहेको छ। यो आयोजनाले नेपालको राजधानी काठमाडौँसँग मध्य तराईका जिल्लाको आवतजावतलाई सहज र छिटो गराउनका साथै सो क्षेत्रका जनताको सामाजिक आर्थिक विकासमा मद्दत पुर्याउने लक्ष्य राखेको छ। मेलम्ची खानेपानी आयोजना। यो आयोजना काठमाडौँ उपत्यकाको खानेपानीको समस्या समाधान गर्ने लक्ष्यका साथ निर्माण गरिएको हो। पहिलो चरणमा दैनिक 17 करोड लिटर र दोस्रो चरणमा याङ्गी र लार्के नदीबाट थप दैनिक 17-17 करोड लिटर गरी जम्मा 51 करोड लिटर खानेपानी काठमाडौँमा दैनिक आपूर्ति गराउने लक्ष्य यस आयोजनाको रहेको छ। अहिले मेलम्ची खानेपानी आयोजना सम्पन्न भइसकेको छ र काठमाडौँमा खानेपानी वितरण सुरु भइसकेको छ। यसले गर्दा काठमाडौँको खानेपानीको समस्या केही हदसम्म समाधान भएको छ। पशुपति क्षेत्र विकास कोष। पशुपति क्षेत्र विकास कोष पशुपति क्षेत्रभित्रका पुरातात्विक सम्पदा संरक्षण, सम्वर्धन, दर्शनार्थी तीर्थयात्राको सुविधाको लागि भौतिक पूर्वाधार विकास गर्नु हो। विद्युत शवदाह गृह सञ्चालन तथा वातावरणमा सुधार समेतको बृहत गुरुयोजना तयार गरी कार्यान्वयनमा ल्याएको छ। यस कोषको कार्यालय काठमाडौँ नगरपालिका 8 पशुपतिनाथ मन्दिर परिसरमा रहेको छ। यस आयोजनाको लक्ष्य भनेको पशुपति क्षेत्रलाई धार्मिक सांस्कृतिक पर्यटनको नमुना क्षेत्रको रूपमा विकास गरी हिन्दूहरूको अन्तर्राष्ट्रिय तीर्थस्थल बनाउने हो। लुम्बिनी क्षेत्र विकास कोष। भगवान गौतम बुद्धको पवित्र जन्मस्थल लुम्बिनीलाई बौद्धमार्गी एवं शान्तिप्रेमी जनसमुदायको अन्तर्राष्ट्रिय केन्द्र निर्माण गर्ने लक्ष्य यस आयोजनाले राखेको छ। आर्थिक वर्ष 2070-71 देखि नेपाल सरकारले यसलाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा समावेश गरिएको हो। यस आयोजनाको मुख्य लक्ष्य भगवान बुद्धको पवित्र जन्मस्थल तथा जीवनसँग प्रत्यक्ष वा परोक्ष रूपमा सम्बन्ध रहेका पुरातात्विक स्थलहरूको अन्वेषण, उत्खनन, संरक्षण तथा विकास गर्ने रहेका छन्। विद्युत प्रसारण आयोजना। नेपाल सरकार र अमेरिकी सरकारी निकाय मिलेनियम च्यालेन्ज कोर्पोरेसन बीच नेपालमा ऊर्जा र यातायात क्षेत्रका पूर्वाधार विकासको निमित्त विद्युत प्रसारण आयोजना गठन भएको हो। 500 मिलियन अमेरिकी डलर अनुदान सहायता उपलब्ध गराउने सम्बन्धी सम्झौता एमसिसी कम्प्याक्ट अग्रिमेन्ट सेप्टेम्बर 14, 2017मा भए अनुरूप सोका कार्यान्वयनका लागि मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समिति ऐन अन्तर्गत गठन भएको। हाल सम्झौता संसदबाट पारित भई कार्यान्वयनमा छ। यो सम्झौता अनुसार विशेष गरी अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माण गरिनेछ। यस आयोजना निर्माणलाई राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत गर्ने निर्णय गरिएको हो। आयोजनाको लक्ष्य काठमाडौँको लप्सीफेददेखि धादिङ जिल्लाको गल्छी रातमाटेसम्म र दमौली भरतपुर बुटवल प्रसारण लाइन निर्माण गर्ने रहेको छ। आयोजनाको लागत अमेरिकी सरकारी निकाय मिलेनियम च्यालेन्ज कोर्पोरेसनबाट प्राप्त हुने 50 करोड डलर अनुदान सहायता र नेपाल सरकारले सहलगानी गर्ने 13 करोड अमेरिकी डलर गरी जम्मा 63 करोड अमेरिकी डलर करिब 80 अर्ब नेपाली रुपैयाँ छ। सिक्ता सिँचाइ आयोजना। नेपाल सरकारले आर्थिक वर्ष 2061-62बाट आफ्नै आर्थिक तथा प्राविधिक स्रोतबाट यस आयोजनाको कार्यान्वयन प्रक्रिया सुरु गर्यो र आर्थिक वर्ष 2063-64बाट निर्माण कार्य सुरु भयो। आयोजनाको लक्ष्य बाँके जिल्लाको अगैया स्थित राप्ती नदीमा बाँध निर्माण गरी राप्ती पश्चिम दायाँतर्फ 63,766 हेक्टर एवं राप्ती पूर्व बाँकीतर्फ 9,000 हेक्टर गरी कुल 42,766 हेक्टर कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको छ। बबई सिँचाइ आयोजना। यो आयोजना बर्दिया जिल्लामा अवस्थित छ। यसको लक्ष्य बर्दिया जिल्लाको 36,000 हेक्टर कृषियोग्य भूमिमा सिँचाइ सुविधा पुर्याउने रहेको छ। आर्थिक वर्ष 2045-46मा सुरु भएको यो आयोजना आर्थिक वर्ष 2082-83मा सम्पन्न हुने अपेक्षा गरिएको छ। यस आयोजनाको 60% भन्दा धेरै काम सम्पन्न भइसकेको छ। रानी जमरा कुलरिया सिँचाइ आयोजना। रानी जमरा कुलरिया सिँचाइ आयोजना कैलाली जिल्लाको करिब 68,300 हेक्टर कृषियोग्य भूमिमा सिँचाइ सुविधा उपलब्ध गराउनेछ। कुल 38,300 हेक्टर जमिनमा वर्षैभरि सिँचाइ सुविधा उपलब्ध गराउने यस आयोजनाको लक्ष्य रहेको छ। यो आयोजना आर्थिक वर्ष 2080-81 मा सम्पन्न हुने अपेक्षा गरिएको छ। सुनकोशी मरिन डाइभर्जन आयोजना। सुनकोशी मरिन डाइभर्जनले बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा जिल्लाको करिब 1,22,000 हेक्टर जमिनमा भरपर्दो सिँचाइ सेवा उपलब्ध गराउन साथै 28.62 मेगावाट विद्युत उत्पादन गर्ने छ। महाकाली सिँचाइ आयोजना। कैलाली र कञ्चनपुर जिल्लाको करिब 33,520 हेक्टर कृषियोग्य भूमिमा दिगो र भरपर्दो रूपमा सिँचाइ सुविधा उपलब्ध गराउनु महाकाली सिँचाइ आयोजनाको मुख्य लक्ष्य रहेको छ। आर्थिक वर्ष 2063-64 मा सुरु भएको यो आयोजना आर्थिक वर्ष 2077 र 78 मा सम्पन्न गर्ने तालिका रहेको छ। यो आयोजनाको लागत अनुमान रु 35 अर्ब रहेको छ। भेरी बबई डाइभर्जन योजना। यस आयोजनाबाट भेरी नदीको पानीलाई सुर्खेतको जहरेमा बाँध बाँडी सुरुङ मार्फत बबई नदीमा खसाली 48 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। साथै उक्त पानीलाई बर्दिया र बाँकेको 60,000 हेक्टर जमिनमा सिँचाइको लागि उपयोग गरिनेछ। यस आयोजनामा करिब 27 अर्ब रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको छ।
यसबाट निकालिएको विद्युतबाट 2 अर्ब प्रति वर्ष मुनाफा।
यसबाट निकालिएको विद्युतबाट 2 अर्ब प्रति वर्ष मुनाफा हुने अपेक्षा छ। सरकारले आन्तरिक स्रोतबाट सुरुङ निर्माण गर्न लागेको यो नेपालकै पहिलो बहुउद्देश्यीय आयोजना हो। पश्चिम सेती जलविद्युत आयोजना सुदूरपश्चिम प्रदेशको विकासमा आमूल परिवर्तन ल्याउने सम्भावना बोकेको आयोजना हो। यसको कार्यान्वयन क्षेत्र डोटी, डडेलधुरा, बैतडी र बझाङ रहेको छ। यस आयोजनाबाट 750 मेगावाट विद्युत उत्पादन हुने अनुमान गरिएको छ। यस आयोजनाको सम्बन्धमा लगानी बोर्डले आवश्यक अध्ययन गरिरहेको। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल। रूपन्देही जिल्लामा अवस्थित मौजुदा गौतम बुद्ध विमानस्थलको धावन मार्गलाई स्तरोन्नति गरी नयाँ धावन मार्ग निर्माण गरिएको छ। यसका लागि नयाँ अतिरिक्त अन्तर्राष्ट्रिय भवन, प्रशासनिक भवन, कन्ट्रोल टावर आदि पनि निर्माण गरिएको छ। यस आयोजनाको लक्ष्य दिगो पर्यटन विकासका लागि मुलुकमा अर्को वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नु हो। यसको निर्माण आर्थिक वर्ष 2071-72 मा सुरु भई आर्थिक वर्ष 2078-79 मा सम्पन्न भएको हो। यो विमानस्थल विक्रमसम्म 2079 ज्येष्ठ 2 गतेदेखि व्यावसायिक रूपमा सञ्चालनमा आएको छ। यस आयोजनाको मुख्य उद्देश्य भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा पर्यटकको संख्या बढाउने वा आकर्षण गर्ने रहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। यस आयोजनाको लक्ष्य बारा जिल्लाको निजगढमा सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नु हो। उच्च कोटिको अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्ने लक्ष्यका साथ आर्थिक वर्ष 2071-72 देखि सुरु भएको हो। हाल पूर्व तयारीका कामहरू चालु रहेकोले आयोजनाको मुख्य निर्माण कार्य सुरु भएको छैन। यो आयोजनाको भौतिक प्रगति 0% रहेको छ। यस आयोजनाको अनुमानित लागत रु 165 अर्ब रहेको छ। आर्थिक वर्ष 2085-86 मा यो नयाँ आयोजना सम्पन्न हुने लक्ष्य रहेको छ। रेल तथा मेट्रो विकास आयोजना। नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय रेल विभाग अन्तर्गत रहेको रेल, मोनोरेल तथा मोटोरेल विकास आयोजना आर्थिक वर्ष 2066-67 देखि कार्यान्वयनमा रहेको छ। रेलमार्गको विकासबाट देशको आर्थिक सामाजिक विकासमा टेवा पुर्याउने यस आयोजनाको उद्देश्य हो। यस आयोजना पूर्वी पश्चिम रेलमार्ग, काठमाडौँ वीरगञ्ज रेलमार्ग, केरुङ काठमाडौँ पोखरा लुम्बिनी रेलमार्ग तथा भारतीय रेलसँग जोड्ने गरी विभिन्न 6 स्थानमा अन्तर्देशीय रेलमार्ग निर्माणमा केन्द्रित छ। आयोजनाको लक्ष्य पूर्व पश्चिम रेलमार्ग र सोको लिङ्क, काठमाडौँ पोखरा रेलमार्ग, काठमाडौँ वीरगञ्ज रेलमार्ग लगायत अन्य रेलमार्ग एवं मुख्य मुख्य सहरहरूमा मेट्रो रेलको अध्ययन तथा निर्माण गर्ने रहेको। उत्तर दक्षिण कोशी कोरिडोर आयोजना। उत्तर दक्षिण कोशी कोरिडोर आयोजनाले लोकमार्गले दक्षिणमा भारतको सिमाना जोगबनीदेखि बसन्तपुर खाँदबारी हुँदै नेपालको उत्तरी सिमाना किमाथाङका 390 किलोमिटर जोड्ने गर्दछ। कालीगण्डकी कोरिडोर आयोजना। कालीगण्डकी कोरिडोर आयोजनाले नवलपरासी जिल्लाको गैडाकोटदेखि गुल्मीको रिदी, बागलुङको मालढुङ्गा, म्याग्दीको बेनी र मुस्ताङको जोमसोम हुँदै उत्तरी सिमाना कोरोला नाकासम्म सडक निर्माण एवं स्तरोन्नति गर्ने लक्ष्य लिएको छ। उत्तर दक्षिण कर्णाली कोरिडोर आयोजना। यस आयोजनाले हुम्ला जिल्लालाई राष्ट्रिय सडक सञ्जालसँग जोड्ने ट्र्याक खोल्ने र स्तरोन्नति गर्नका लागि आर्थिक वर्ष 2069-70मा कार्यालय स्थापना भई यो आयोजना सुरुवात भएको हो। यस आयोजनाले कर्णाली प्रदेशको हुम्ला जिल्लामा पर्ने उत्तरी नाका हिल्सा र कालीकोट जिल्लाको कर्णाली राजमार्गको फुलालुसम्म जोडिनेछ। यस अन्तर्गत 268 किलोमिटर सडक निर्माण गरिने लक्ष्य रहेको छ। यस आयोजनाको कुल अनुमानित लागत करिब 6 अर्ब 66 करोड रहेको छ। यस पाठका केही गृह कार्य। पहिलो प्रश्न, नेपालमा कतिवटा परियोजनालाई राष्ट्रिय गौरवका आयोजना मानिएको छ? अर्को प्रश्न, कुनै पनि राष्ट्रिय गौरवका आयोजना समयमा नै सम्पन्न हुन नसक्नुका कारण बुँदागत रूपमा लेख्नुहोस्। तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwac.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।